कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी मौरीपालनमा प्रयोग हुने उपकरणहरु बारे जानकारी प्रस्तुत गर्दैछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ मौरी विकास केन्द्र गोदावरीका प्राविधिक सहायक भानुभक्त कन्दगुवा। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
यो मौरी पालन गर्दै गर्दाखेरि मौरी पालनमा चाहिँ परम्परागत मौरी पालनदेखि अहिले चाहिँ आएर आधुनिक मोडर्न तरिकाले मौरी पालन गर्ने अभ्यासहरू अगाडि बढेको छ, जस अन्तर्गत विभिन्न उपकरणहरू प्रयोग गरिन्छ, जसमा आधुनिक घार, यो मौरी पालनमा प्रयोग गरिने आधुनिक घार, यो न्युटन बी भनिन्छ यो मौरीको घारलाई। यो चाहिँ विशेष गरी सेरेना जातको मौरीलाई प्रयोग गर्ने घार हो। र यो सबैभन्दा माथिको भागलाई चाहिँ बाहिरी ढक्कन भनेर भनिन्छ। यसको चाहिँ यो बाहिरी भागमा चाहिँ जस्ता पाता हुन्छ र यसको भित्री भागमा चाहिँ अरू काठहरू निर्मित गरेर राखेको हुन्छ। यसलाई चाहिँ पानी र घामबाट जोगाउन, काठ छिटो नबिग्रोस् भन्नको लागि यसलाई चाहिँ जस्ता पाता ठोकिएको हुन्छ। बाहिरी ढक्कन पश्चात अर्को पार्ट यसको चाहिँ भित्री ढक्कन भनिन्छ यसलाई। यसको काम भनेको चाहिँ भित्रको तापक्रम र बाहिरको तापक्रमलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ र यसमा यो जाली ठोकिएको हुन्छ। यसबाट चाहिँ मौरीलाई आवश्यक पर्ने हावाहरू प्रवेश गरोस् भन्नका लागि यो भित्री ढक्कनमा एउटा प्वाल राखिएको हुन्छ। यो भित्री ढक्कनदेखि तल्लो भागमा चाहिँ यो मौरी, आधुनिक मौरीको अर्को भाग भनेको चाहिँ यो महकक्ष राखिएको हुन्छ। यो महकक्षमा चाहिँ 10वटा फ्रेमहरू जान्छन्। यसमा चाहिँ शुद्ध मह मात्रै उत्पादन होस् भन्नका लागि यो महकक्षहरू चाहिँ प्रयोग गरिन्छ। र यसमा चाहिँ यो साइजको महकक्षमा प्रयोग हुने फ्रेम चाहिँ यो साइजको हुन्छ। यसको नाप चाहिँ छारा कक्षको भन्दा 1/4 कम हुन्छ। र यसको यो किन यसरी यो कम छ भन्दाखेरि छारा कक्षमै जत्रो साइजको फ्रेम जान्थ्यो त्यही साइजको फ्रेम नलाएर मौरीहरूले चाहिँ मह जहिले पनि आफ्नो चाकामा सबैभन्दा माथिल्लो भागमा चाहिँ मह सङ्कलन गर्छ, त्यसदेखि तलतिर कुट सङ्कलन गर्छ र त्यहाँदेखि तल मात्रै उसले चाहिँ बच्चाहरू अन्डाहरू पार्ने र बच्चाहरू हुर्काउने काम गर्छ। जसले त्यही सिद्धान्तलाई अपनाएर यो महकक्षको फ्रेम चाहिँ सबैभन्दा माथि र छोटो यति मात्रै उसले चाहिँ मह राख्ने भएको हुनाले त्यो अनुसारले चाहिँ यो राखिएको छ। यो तल्लो कक्ष चाहिँ छाउरा कक्ष हो, जसमा चाहिँ रानी मौरीले अन्डा पार्ने र बच्चाहरू हुर्काउने छाउराहरू जन्माउने कक्ष हो। यसमा चाहिँ पनि के हुन्छ त भन्दाखेरि 10वटा फ्रेमहरू यसमा प्रयोग हुन्छ। यसमा प्रयोग हुने फ्रेमको साइज चाहिँ अलिकति अग्लो, महकक्षको भन्दा अलिकति अग्लो साइजको हुन्छ। मौरीहरूको स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि भविष्यमा आपतकालीन अवस्थामा खानाको लागि चाहिँ जो गर्नलाई चाहिँ महहरू सङ्कलन मह राख्छ। त्यस पछाडि बच्चालाई हुर्काउन बढाउनको लागि कुटहरू भण्डारण गर्छ। त्यहाँदेखि तल मात्रै बच्चाहरू चाहिँ राख्ने अन्डा पार्ने भएको हुनाले त्यसलाई चाहिँ ठुलो साइज आवश्यक पर्ने भएकोले यो चाहिँ ठुलो राखिन्छ। र यो 10 फ्रेम सँगसँगै यहाँ चाहिँ यो आधुनिक घारमा नभई नहुने अर्को यो छेकबार भन्छ, यो डमी बोर्ड। यसको काम भनेको चाहिँ मौरीहरूको सङ्ख्या थोरै भएको बेला चिसो न्यानो पार्नका लागि चाहिँ यो डमी बोर्ड प्रयोग गर्छौँ। यो मौरी चाहिँ 10 फ्रेम छैन, हामीसँग 5-6 फ्रेम मात्रै छ भने चाहिँ बाँकी फ्रेमहरू हटाएर डमी बोर्ड चाहिँ मौरीको सङ्ख्या कम भएको बेला मौरीहरूलाई चिसो हुन्छ भनेर न्यानो बनाउनको लागि चाहिँ यो डमी बोर्ड चाहिँ हामी यसरी प्रयोग गर्छौँ, जसले गर्दाखेरि यो खाली ठाउँहरूमा चाहिँ यसले हावा उता जान नदिनको लागि यसले रोक्छ र मौरीहरूको चाहिँ चिसो तातो पुर्याउने काममा चाहिँ यसले मद्दत गर्छ। यस पछाडिको अर्को यो मौरीको आधुनिक घारमा रहने अर्को भाग भनेको चाहिँ यो आसन बोर्ड हो। यो सबैभन्दा तल रहन्छ र यसको यो तलको भागमा चाहिँ काठले बनेको हुन्छ। यो अलिकति बाक्लो खालको काठ हुनुपर्छ र यदि यो बाक्लो खालको भएन भने चाहिँ तलबाट चिसोहरू आएर मौरीहरूलाई चाहिँ अलिक असर गर्न सक्छ, जसले गर्दाखेरि यो चाहिँ के अरे आसन बोर्डलाई चाहिँ हामीले बाक्लो अलिकति काठको प्रयोग गर्छौँ। यसलाई चाहिँ 25 mm जतिको हुनुपर्छ। र यसमा अर्को के छ भन्दाखेरि प्रवेशद्वार, यसरी यो प्रवेशद्वार राखिएको हुन्छ र यो प्रवेशद्वार चाहिँ एउटै घारमा दुई किसिमले प्रयोग गर्न सकिन्छ। यो एकदमै हाम्रो मौरी सङ्ख्या कम छ र जाडो सिजन छ भने हामीले यो सानो प्रवेशद्वार यसरी राखेर प्रयोग गर्छौँ भने अब मौरी बढ्दै गयो, मौरीको सङ्ख्या बढ्दै गयो र हाम्रो मौरी के अरे गर्मी सिजन लाग्यो भने मौरीहरूलाई चाहिँ सहज हावा आदान प्रदान होस् भन्नको लागि चाहिँ यसरी ठुलो पट्टिको हामी राखिदिन्छौँ। यसो गरेपछि चाहिँ मौरीहरू चाहिँ सहजै ढङ्गले आवजात गर्न पनि सक्छन् र भित्रको गर्मी छ भने उहाँहरूलाई चाहिँ अलिकति सजिलो हावा जान सजिलो हुन्छ। र अर्को हामीले यो आसन बोर्डमा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले आएर कोही कोहीले चाहिँ सिधै प्लेन बनाइदिएको हुन्छ, यो हुनु हुँदैन। आधुनिक अर्को सिद्धान्त भनेको चाहिँ यो स्लोप हुनुपर्छ, अलिकति यता चाहिँ भिरालो, यता चाहिँ अलिकति उकालो हुनुपर्छ। यता 10 mm हुन्छ भने यता चाहिँ 15 mm को। यताबाट मौरीले चाहिँ उसले खानेकुराहरू बाहिर चरनमा गएर आउँदाखेरि चाहिँ उसले भारी बोकेर आएको हुन्छ, त्यो भारी चाहिँ लानलाई चाहिँ उसलाई उकालोमा सिधै ऊ भयो भने यता चाहिँ फ्रेमहरू चाहिँ अलिक माथि हुन्छ, जसले गर्दा उसलाई त्यो फ्रेममा पुर्याउनलाई गाह्रो। अर्को कुरो भित्र भएको फोहोरहरू चाहिँ बाहिर फाल्नलाई सहज होस् भन्नका लागि चाहिँ यो स्लोप हुनु जरुरी छ। हामीलाई आधुनिक मौरी पालनमा आवश्यक पर्ने अर्को उपकरणको रूपमा हामीलाई चाहिँ यो घार राख्ने स्ट्यान्डको जरुरत पर्छ। यो स्ट्यान्ड चाहिँ किन जरुरत पर्छ भन्दाखेरि मौरी घारमा चाहिँ मौरी अरू चिजहरू जस्तै कमिलाहरू, बाह्य शत्रुहरू चाहिँ मौरी घारभित्र प्रवेश गरेर मौरीका लार्भाहरू र मह खाइदिने हुन्छ, जसले गर्दाखेरि त्यो नगरोस् भन्नको लागि चाहिँ हामीले यो स्ट्यान्ड राख्छौँ। र यो स्ट्यान्ड चाहिँ लगभग 1-1.5 फिट हाइटको हुनुपर्छ र यसको चारै खुट्टाहरूमा चाहिँ पानी सहितको कचौरा राख्नुपर्छ, जसले गर्दाखेरि त्यहाँ अरू कमिलाहरू चाहिँ सोझै आक्रमण गर्न सक्दैनन्। यो चाहिँ रानी छेक्ने पाता हो र यसको काम भनेको चाहिँ रानीलाई महकक्षमा गएर अन्डा नपारोस् भन्नका लागि रोक्ने काम गर्छ। र यो चाहिँ महकक्ष र छाउरा कक्षको बिचमा राखिन्छ। यसमा चाहिँ कर्मी मौरीहरू चाहिँ सहजै यो प्वालहरूबाट, यो मसिना प्वालहरूबाट छिर्न माथि महकक्षमा जान सक्छन्, तर रानी मौरी चाहिँ यो प्वालबाट छिरेर माथि जान सक्दैन, जसले गर्दाखेरि रानी मौरी चाहिँ माथि जान नसकेपछि माथि चाहिँ मह मात्रै जम्मा गर्छ। यो हाम्रो यो पोलेन ट्र्याप, यो मौरीले चाहिँ उसको पछाडिको खुट्टामा फुलहरूको परागकणहरू चाहिँ बोकेर आएको हुन्छ, त्यसलाई यसमा चाहिँ हामी ट्र्यापमा पारेर त्यसको त्यो पोलेन चाहिँ सङ्कलन गर्ने पोलेन ट्र्याप हो। यो चाहिँ हामी प्रयोग गर्दाखेरि के गर्छौँ भन्दाखेरि यसरी मौरीहरू आउने प्रवेशद्वार अगाडि हामी यसरी राख्छौँ, जसबाट मौरीहरू चाहिँ बाहिरबाट पोलेन बोकेर आउँछ र जसबाट ऊ चाहिँ भित्र छिर्न खोज्छ। यहाँनिर छिर्दाखेरि चाहिँ उसको शरीर चाहिँ भित्र छिर्छ र उसले ल्याएको पोलेन चाहिँ त्यस प्वालमा अड्केर यसमा खस्छ र यसमा खसिसकेपछि चाहिँ हामी यसको यहाँ सङ्कलन भएको पोलेन चाहिँ हामी निकालेर यसलाई सुकाएर हामी चाहिँ प्याकिङ गरेर बेच्छौँ। यो चाहिँ हामीले पोलेन सङ्कलन गर्ने भनेर यो सधैँभरि राख्नु चाहिँ हुँदैन। मौरीले कुन बेला चाहिँ सबैभन्दा दिनमा चाहिँ उसले बिहानको सिजन या अर्थात् दिउँसो अर्थात् बेलुका कुन टाइममा चाहिँ सबैभन्दा धेरै पोलेन बोकेर ल्याउँछ त्यो निरीक्षण गरेर त्यो बेला चाहिँ हामीले 20-25 मिनट मात्रै राख्ने हो। 20-25 मिनटमा जति सङ्कलन हुन्छ त्यसलाई चाहिँ हामी गर्छौँ, त्यस पछाडि चाहिँ यो हटाइदिन्छौँ, किनभने फेरि उसको बच्चाहरूलाई खुवाउने भित्र चाहिँ अभाव हुनसक्छ सधैँभरि राखिराख्यो भने। त्यसले गर्दाखेरि 20-25 मिनटसम्म मात्रै राख्ने। यो फ्रेम फिडर हो र यसको काम भनेको चाहिँ मौरीलाई खानेकुराको अभाव भएको बखतमा चिनी चास्नी दिएर खुवाइने काम गरिन्छ र यसलाई प्रयोग गर्दाखेरि जहिले पनि यो साइडमा फ्रेमहरूको एउटा छेउमा, यसलाई कहिले पनि बिचमा दिनु हुँदैन, छेउतिर राखिन्छ र यो साँझ पख मात्रै दिइन्छ र यो दिनमा चाहिँ भोलिपल्ट बिहानै निकालिहाल्नुपर्छ। र यो सँगसँगै हामीले त्यहाँ सिन्काहरू पनि राखिदिनुपर्छ, किनभने मौरीहरू चाहिँ नडुबोस् भन्नको लागि। अर्को यो उपकरणकै रूपमा हाम्रो चाहिँ यो रानो छेक्ने ढोका भनिन्छ, क्विन गेट। यो रानी ढोका हो। यसको काम भनेको चाहिँ यसरी हामी यो मौरीहरूलाई हुल निर्यास भएर भाग्न लागेको अवस्था अर्थात् गृहत्याग गरेर जाने अवस्था थाहा पायौँ भने त्यो थाहा पाउनु साथ हामी यो प्रयोग गर्छौँ। भने कुनै हुल निर्यास गरेर अन्त गएको मौरीलाई पक्रेर ल्याएर नयाँ घरमा राख्यौँ भने 3 दिनसम्म चाहिँ यो हामी रानी ढोका प्रयोग गर्छौँ। जसले गर्दाखेरि के हुन्छ भनेपछि बाहिरबाट समातेर ल्याएको रानी चाहिँ यो गेटबाट बाहिर निस्किन सक्दैन, जसले गर्दा ऊ भित्रै रहन्छ र अरू कर्मी मौरीहरू चाहिँ त्यो घार छोडेर जान पाउँदैन। त्यसको लागि हामी यो रानी ढोकाको प्रयोग गर्छौँ। यो चाहिँ रानी पिँजडा हो। यसको काम चाहिँ रानीलाई कतैबाट ल्याउनु पर्यो अर्थात् लैजानु पर्यो र रानीविहीन गोलामा रानी प्रतिस्थापन गर्नु पर्यो भने यो रानी पिँजडा हामी चाहिँ प्रयोग गर्छौँ। र यसमा चाहिँ रानी मौरीलाई र केही कम उमेरका कलिला 5-7वटा कर्मी मौरीहरू राखेर लान र ल्याउन चाहिँ यो प्रयोग गरिन्छ भने र रानीविहीन गोलामा चाहिँ रानी दिनु पर्यो भने चाहिँ यो दुईटा फ्रेमको बिचमा चाहिँ यसरी यसलाई हामी च्यापेर प्रवेश गराउँछौँ। सोझै रानी ल्याएर छोडिदियो भने चाहिँ के हुन्छ, उनीहरूले चाहिँ त्यसलाई एक्सेप्ट गर्दैनन्, कहिलेकाहीँ चाहिँ आक्रमण गरेर रानीलाई मारिदिन सक्छ। जबसम्म त्यो घारका अरू अन्य कर्मी मौरीहरूले त्यो रानीलाई स्वीकार गर्दैन तबसम्म चाहिँ यो क्विन रानी पिँजडाको यो ढोक ऊ चाहिँ हामी खोल्दैनौँ। जब उसले स्वीकार गरिसक्छ तब चाहिँ हामी यसलाई खोलिदिन्छौँ। यो चाहिँ घार ज्याबल भनिन्छ र ह्याप टुल पनि भनिन्छ। यो विशेष गरी मेलिफेरा मौरीको घारहरू खोल्नु पर्यो, निरीक्षण गर्नु पर्यो भने यो औजारको आवश्यक पर्छ। सामान्यतया सेरेना मौरीलाई चाहिँ यसको त्यति आवश्यक पर्दैन। यसको काम भनेको चाहिँ यसरी घारहरू त्यो मेलिफेराले चाहिँ उसको प्रोपोलिसहरू ल्याएर खोटोहरू ल्याएर चाहिँ टाँसेको हुन्छ, जसले गर्दाखेरि हामीलाई फ्रेम निकाल्न उचाल्न सक्दैनौँ। यसले चाहिँ त्यसलाई चाहिँ छुट्याउने काम गर्छ र यो चाहिँ फलाम धातुबाट निर्मित हुन्छ र यो विशेष गरी खिया नलाग्ने खालको चाहिँ हुनुपर्छ। चक्कु, यसको काम भनेको चाहिँ मौरीले मह सङ्कलन गरिसकेपछि उसले मौरीले चाहिँ सिल गर्छ। त्यो सिल गरेको मैनहरू चाहिँ उक्काउनको लागि यो औजार प्रयोग गर्छौँ भने परम्परागत घारबाट आधुनिक घारमा मौरी सार्दाखेरि त्यसमा भएको छाउराहरू मात्रै काटेर मह चाहिँ हामी हटाएर फ्रेममा सेट गर्ने बेलामा पनि यो चक्कुले चाहिँ यो चक्कुको मद्दतबाट हामी फ्रेममा सेट गर्छौँ। अर्को हाम्रो मौरी पालन व्यवसाय गर्दाखेरि आवश्यक पर्ने उपकरणको रूपमा यो ब्रस पर्दछ, जसमा दुई खालको ब्रस हामीलाई आवश्यक पर्छ, एउटा नरम ब्रस र अर्को चाहिँ कडा खालको। यो कडा ब्रसको काम भनेको चाहिँ घारहरूमा भएको मौरीले गरेको फोहोरहरू सफा गर्न चाहिँ हामी यो ब्रस प्रयोग गर्छौँ, यो कडा ब्रस। भने मह काट्दाखेरि हामीलाई यहाँ चाहिँ के भन्छ मौरीहरू चाहिँ बसिरहेको हुन्छ, जसले गर्दाखेरि त्यो मौरीहरूलाई बढार्नको लागि त्यस मह भएको फ्रेमबाट हटाउनको लागि चाहिँ यो नरम ब्रस हामी प्रयोग गर्छौँ, जसले गर्दाखेरि यो नरम ब्रसले चाहिँ उसलाई यसरी बढार्दाखेरि उसले बढारेको जस्तो पनि उसलाई चाहिँ थाहा नहोस् भन्नको लागि यो नरम खालको ब्रस चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ घुम्ती, मौरी घुम्ती भनिन्छ। यो अनिवार्य हामीले चाहिँ मौरी निरीक्षण गर्दा र मौरीको काम गर्दाखेरि हामीलाई अनिवार्य लाउनु पर्ने हुन्छ। यसको प्रयोग चाहिँ हामी यसरी यो ढङ्गले गर्छौँ र यहाँनिर यो तुना हुन्छ, यसलाई चाहिँ हामीले यहाँबाट मौरी नछिर्ने गरी यसरी हामी राख्नुपर्छ। र यसको अगाडिपट्टि चाहिँ कालो जाली हुन्छ, यसले गर्दाखेरि चाहिँ यो सेतो जाली भयो भने चाहिँ यहाँबाट हामीले अरू चिजहरू त्यति सहज देख्दैनौँ, कालो भयो भने चाहिँ अरू चिजहरू देख्नलाई सजिलो हुन्छ। यसले चाहिँ हाम्रो मौरी गोला निरीक्षण गर्दाखेरि यसरी खोल्ने बित्तिकै मौरीहरू चाहिँ आक्रमण गरेर सिधै हाम्रो अनुहारमा आक्रमण गर्नु खोज्छ, जसले गर्दाखेरि आँखामा चिल्यो भने चाहिँ हाम्रो आँखा ड्यामेज हुनसक्छ। जसको चिलाइबाट बच्नको लागि चाहिँ हामी यो मौरी घुम्टी बिबेल प्रयोग गर्छौँ। यो विशेष गरी मौरीहरूले चाहिँ सेतो उसमा चाहिँ मन पराउने, सेतो चिज चाहिँ उनीहरूलाई चाहिँ प्रष्ट थाहा हुने, अनि कालो चिज भयो भने चाहिँ मौरीहरू चाहिँ अलिक रिसा खालको, रिसा स्वभावको हुन्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।